शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज योगको बहुत ठुलो महत्व छ। मानसिक शारीरिक रूपबाट ठिक हुनको लागि आज जहाँ कहीँ नै योग गर्ने गरिन्छ। आजको दिन विशेष गरेर 21 जुन अन्तर्राष्ट्रिय योग दिवस हो। विश्वभरि नै मानसिक स्वस्थ हुनको लागि र शारीरिक स्वस्थ हुनको लागि आज हामी देख्ने गर्दछौँ योगलाई बहुत ठुलो महत्व दिएको छ। र त्यसमा पनि बाह्य संसारमा एउटा शारीरिक हठयोगको जोड दिइने गरिन्छ, तर यहाँ जो योगको बारेमा बताइन्छ त्यो हो राजयोग मेडिटेसन। राजयोग मेडिटेसन गर्नको लागि सबैभन्दा पहिला राजयोगको बारेमा जान्नु पर्दछ। राजयोग भनेको, राज भनेको रहस्य, योग भनेको सम्बन्ध, जोड या मिलन। अनेक रहस्यलाई बुझेर आफ्नो मनको सम्बन्ध भगवानमा जोड्नु र भगवानबाट अनेक अनेक शक्तिको अनुभूति गर्नुलाई भन्छ राजयोग। र परमात्मा पिताबाट अनेक अनेक शक्तिको अनुभूति गर्नु, शक्ति लिनु र आफ्नो सम्पूर्ण इन्द्रियमाथि शासन गर्नु, इन्द्रियहरूलाई एउटा आफू स्वयं राजा बनेर सम्पूर्ण इन्द्रिय रूपी प्रजाहरूलाई आफ्नो अर्डर प्रमाण चलाउनु, कहाँ के बोल्नुपर्छ, कहाँ के सोच्नुपर्छ, कहाँ के कसरी खाने, कसरी चल्ने हिँड्ने, सम्पूर्ण इन्द्रियमाथि शासन गर्नेको योग हो राजयोग। आज बाह्य योग जो शरीरलाई स्वस्थ राख्नको लागि अनेकानेक गुरुहरूले सिकाउनुहुन्छ, तर मनलाई स्वस्थ राख्नेको यो राजयोगको शिक्षा स्वयं परमपिता परमात्मा शिव बाबाले नै दिनुहुन्छ। यो राजयोगलाई सहज योग पनि भनिन्छ, ज्ञान योग पनि भनिन्छ, सन्यास योग पनि भनिन्छ, भक्ति योग पनि भनिन्छ र यसलाई बुद्धि योग पनि भन्ने गरिन्छ। किनकि यो हिँड्दा डुल्दा चल्दा फिर्दा पनि आफ्नो मन परमात्मामा लगाउने हो। कतिपयले भन्ने गर्नुहुन्छ, मैले राजयोग मेडिटेसन सिक्नेको इच्छा छ, तर के गर्नु, फुर्सद छैन। तर राजयोग मेडिटेसन सिक्नको लागि हामीले एउटा 7 दिनको कोर्स गरिसकेपछि आफू कहीँ पनि बसेर बस आफ्नो मनलाई भगवानमा जोड्नेको मेथड सिक्ने हो र जहाँ बसेर पनि जोड्न सकिन्छ र आफूलाई सकारात्मक वे तर्फ लिएर जाने हो। राजयोग मेडिटेसनले मानसिक रूपबाट स्वस्थ, शारीरिक रूपबाट स्वस्थ बनाउनेको कला सिकाउँदछ। जति पनि शारीरिक रोगहरू निस्किरहेको हुन्छ, हजुरहरूले पनि यसको अनुभव गर्नुभयो होला, त्यसको एउटा मात्रै कारण हो मनमा दूषित विचार आउनु, मनमा व्यर्थ सङ्कल्प चल्नु, अर्थात् समग्रमा भन्नुपर्दा मनको बिमारी। कोही खाने, कोही लोभको, कोही मोहको, कोही अहङ्कारको, कोही आलस्य, कोही देख्ने घुम्ने, हरेक चिजको जो मनको बिमारी छ, जो नभई नहुने, त्यो बिमारीको कारणले गर्दा हाम्रो शरीरलाई असर पारिरहेको हुन्छ। त्यसैले मानसिक रूपबाट स्वस्थ हुनेको कला यो राजयोगले सिकाउने गर्दछ। राजयोग मेडिटेसनले मानवको जीवनलाई आत्मिक शक्तिहरूलाई उजागर गरी एक दुसराको भावनालाई बुझ्नेको गुणहरू सिकाउने गर्दछ, ल्याउने गर्दछ। जति जति योग साधना गर्छौँ, राजयोग मेडिटेसन गर्ने गर्छौँ, त्यति हामी मनबाट शक्तिशाली बन्छौँ, मनमा साहस आउने गर्छ र त्यो देवत्वको गुणहरू हामीमा जागृत हुने गर्दछ। तब परमपिता परमात्मा बन्नुभयो। देवता बन्नुभन्दा पहिला हामी ब्राह्मण बन्न अत्यन्त आवश्यक छ। आजको यो प्रेम पत्रमा परमात्माले यही कुरा भन्नुभएको छ, देवता बन्नुभन्दा पहिला हामी ब्राह्मण बन्नुपर्छ। ब्राह्मण अर्थात् जो परमात्मा पिताले ब्रह्माको मुखबाट दिएको ज्ञानलाई प्राप्त गर्ने एउटा असली मुख वंशावली ब्राह्मण, अर्को हुन्छन् कुख वंशावली ब्राह्मण। अर्को एउटा जातको ब्राह्मण हुन्छ भने कोही फेरि हामी यस राजयोगमा लाग्नेहरू हुन्छन् मुख वंशावली ब्राह्मण। र जो भगवानले ब्रह्माको मुखबाट दिएको ज्ञानबाट उत्पत्ति भएका यी ब्राह्मण, यी हुन् असली ब्राह्मण। र जसले कर्मलाई जोड दिएको हुन्छ र कर्मलाई श्रेष्ठ बनाउनतिर लागेको हुन्छ। त्यसैले गीतामा पनि कर्मलाई एकदमै जोड दिएको छ। र जबसम्म ब्राह्मण बनिँदैन, श्रेष्ठ कर्मको ब्राह्मण जबसम्म बनिँदैन तबसम्म देवता बन्न सकिँदैन। र यो राजयोगको पढाइबाट नै हामी देवता बन्न सक्छौँ। त्यो दैवी गुण हामीमा आउँदै जान्छ। जति जति राजयोगको पढाइ पढ्छौँ त्यति त्यो देवताई गुण हामीमा आउने गर्छ। अरू सबै सत्सङ्गभन्दा यो सत्सङ्ग बिल्कुलै निराला छ। कसरी त? बाबा भन्नुभछ, अरू सत्सङ्गमा लक्ष्य र उद्देश्य भने हुँदैन, तर यहाँ परमात्माले लक्ष्य दिनुभयो देवता समान बन्ने, अरू उद्देश्य छ आफू बनेर अरूलाई बनाउने, आफू जागेर अरूलाई जगाउने। र हरेक जनमानसमा जो तनाव, अनेक प्रकारको दुखी, अनेक प्रकारको विकार, अनेक प्रकारको टेन्सनले भरिएको जीवनयापन गरिरहनु भएको छ, उनीहरूलाई उहाँहरू समक्ष यो ज्ञान दिएर, उहाँहरूलाई यो ज्ञान दिएर जीवन यो हाम्रो अनमोल छ, यो जग्गा हाम्रो जीवनको बहुत ठुलो महत्त्व छ। यत्तिकै सोचेर व्यर्थ कुरा गरेर बोलेर अनमोल जीवनलाई नबिताऊ, यसलाई सही कार्यमा लगाऊ, यस्तो सोच चलाऊ जुन सोचले जीवनमा नयाँ मोड लियोस्, नयाँ जीवन प्रदान गर्न सकोस्। हाम्रो सोचमा नै हाम्रो जीवन छ। कस्तो खालको हामीले सोच गराइरहेका छौँ? यदि गलत सोच्छौँ भने धीरे धीरे हाम्रो जीवन गलत लाइनमा लाग्छ र हामी सही सोच्छौँ भने जीवन श्रेष्ठ बन्दै जान्छ। त्यसैले पनि परमात्माले आज धन दौलत सब कुछ गुमाएर आज कै मनुष्य आत्मा भट्किरहेका छन्, तर बाबा भन्नुभयो यसमा तिमी भट्किँदैनौ। यो एउटा स्कुल पनि हो, कलेज पनि हो। यहाँ डिसिप्लिन परमात्मा सिकाउनुहुन्छ र यो कलेजमा एउटा सत्यको सङ्ग हामीलाई मिलिरहेको हुन्छ र स्कुलमा पढ्नुपर्ने हुन्छ। यहाँ पढाइ हुन्छ, राजयोगको पढाइ हुन्छ, ईश्वरीय पढाइ हुन्छ र पढाइबाट कमाइ हुने गर्छ, अविनाशी कमाइ। यो जति हामीले धारण गर्छौँ र अरूलाई पनि गराउँछौँ त्यति हाम्रो कमाइ हुने गर्छ। र यस सत्सङ्गमा आउनुको मतलब नै हामीलाई फाइदै फाइदा छ, घाटा भनेको केही कुराको पनि छैन। त्यसैले परमात्मा पिताले जुन ज्ञान दिइरहनु भएको छ, यो ज्ञानलाई जीवनमा धारण गरौँ। सुन्नु र सुनाउने मात्रै होइन, प्र्याक्टिकलमा ल्याउनु छ। किनकि जो देवतामा गुण थियो, श्रेष्ठ गुण, सदाचार, नम्रता, सरलता, त्यो वर्तमान यही जीवनमा नै धारण गर्नु छ। यहाँ नै हामीलाई बन्नु छ। त्यसैले पनि बन्नको लागि चाहे घर गृहस्थमा बसेका छौँ, चाहे अफिस सम्हाल्छौँ, चाहे दोकानमा छौँ, चाहे बालबच्चा हेरौँ, जे गर्दा पनि नम्रता, धैर्यता, मधुरता जस्ता गुणहरूलाई हामीले आफ्नो जीवनमा सदैव धारण गर्न सक्छौँ। त्यो धारण गर्नको लागि प्रेरणा दिन्छ यो ईश्वरीय पढाइले। त्यही भएर त बाबाले भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ कि डेली यो पढाइलाई पढ, दिनकै यो ज्ञान सुन्छौँ भने अनि आजको दिन कसरी बिताउने त्यो ज्ञान हामीलाई मिल्छ। र यो ज्ञानलाई स्मरण गरेर स्वदर्शन चक्रधारी बन्नु छ। स्वदर्शन चक्र घुमाउँदै पापहरू जे जति छन् त्यसलाई अब कटअप गर्नु छ। डबल अहिंसक बन्नु छ, एउटा मनदेखि पनि अर्को तनदेखि पनि अहिंसक बन्नु छ। आफ्नो बुद्धिलाई स्वच्छ पवित्र बनाएर राजयोगको पढाइ पढ्नु छ र उच्च पद प्राप्त गर्नु छ। दिलमा सदैव खुसी रहोस्। यो सत्यनारायण बन्नेको कथा हो, जुन कथाबाट हामी देवता बन्दैछौँ भन्ने कुरा बिर्सनु भएन। र मन बुद्धिलाई आज्ञा अनुसार विधिपूर्वक कार्यमा लगाउने तिमी निरन्तर योगी बन भनेर बाबाले आज सुन्दर आशीर्वाद दिनुभएको छ। आज निरन्तर योगी बन्नको लागि परमात्मा बन्नुभएको छ। र मास्टर विश्व शिक्षक बन, समयलाई शिक्षक नबनाऊ। समय आउला अनि म बनौला भन्छौँ भने समय शिक्षक हुन्छ र समय नआउँदै हामी बन्छौँ भने समय हाम्रो पछाडि पर्छ र जे जति गर्छौँ सम्पूर्ण हिस्सा हाम्रो खातामा जमा हुने गर्छ। त्यसैले शिव बाबा भन्नुभयो, मास्टर विश्व शिक्षक तिमी बन, समयलाई शिक्षक नबनाऊ भनेर सुवाक्यमा भन्नुभयो। आज अन्तर्राष्ट्रिय योग दिवसको सबैलाई धेरै धेरै शुभकामना छ। योगी बनौ, स्वस्थ बनौ, निरोगी बनौ, योग गरौँ र रोगलाई भगाउँ र हामी निरोगी बनौँ। एकदम उस पिता परमात्मा जो गुणको भण्डार छ उसको स्मृतिले आफ्नो तन मन सुस्थ बनाऊ। ओम शान्ति।